मेरो एकजना अति प्रिय साथीले चाहिँ नि आज मलाई दुःख पोख्दै थियो क्या है। सुमी हेर न, मैले जति नै जे गरे पनि म कहिले राइट हुनु सकिनँ है। मैले यति धेरै सेक्रिफाइसहरू गर्छु है, म मतलब उनीहरूलाई खुसी नै बनाउन सक्दिनँ भनेर बात गर्दै थियो। अनि एकदमै दुखी थियो क्या, डेस्परेट थियो। अनि मलाई माया पनि लाग्यो है। अनि मैले भने, दुखी किन हुन्छौ है, तिमी जे छौ तिमी आफ्नो कारणले नै छौ भन्दाखेरि ऊ रिसाए पनि क्या मसँग। अनि मैले चाहिँ तिमीलाई आफ्नो दुःख बताउँदैछु, तिमीले मलाई केही राम्रो कुराहरू बताउँछौ कि भनेर, तिमीले त मलाई उल्टै दोष दिन्छौ, म कसरी दोषी भएँ भनेर चाहिँ मलाई उसले सोध्यो। अनि मैले सिधै भनेँ है, तिमीले चाहिँ त्यो कहिले नहुने कुरा चाहिँ गर्दै रहेछौ, जुन कुरा तिमीले गर्दैछौ त्यो कहिले हुनु सक्दैन नि त। तिमीले एउटालाई एउटा केही गरेर खुसी बनाइदेऊ, भोलिको दिनमा त्यो नगर, भोलि त्यो ठुसै भइहाल्छ है। भोलिको दिनमा तिमी एभाइलेबल भइरहेको छौ सबैको लागि है, भोलिको दिनमा एभाइलेबल नभइदेऊ त फेरि रिसाउँछ होइन। त्यो त तिमी आफ्नै कारणले गर्दा हो नि त होइन। तिमी ज्यादा एभाइलेबल हुनु बन्द गर, तिमीले सबैलाई खुसी पार्नु आएको होइन नि त होइन। हो, तिम्रो कारणले कसैलाई ठेस नपुगोस्, तर तिमी कसैलाई खुसी पार्नु त आएको होइन नि त भनेको। फेरि यसो सोच्छ अनि हो त है भन्छ है। अनि मतलब यो चाहिँ मेरो साथीको मात्रै प्रब्लम नभएर है, I'm sure हामी छोरी मान्छे या छोरा मान्छे मतलब जो जो पनि मान्छेहरू छ है, सबैजनाको प्रब्लम यही छ है, जसले चाहिँ एकदमै सघाएर या केही दिएर म कसैलाई आफ्नो बनाउँछु भन्छ नि, त्यो कहिल्यै पोसिबल छैन नि त।